हाम्रो बीचमा युवा राजनीतिक कर्मी विश्लेषक लक्ष्मण घिमिरे हुनुहुन्छ। लक्ष्मणजी नमस्कार।
धन्यवाद, नमस्कार।
यतिखेर संसदमा हर्क साम्पाङको प्रस्तुति कतै न कतै नेपाली नागरिकले चाहिँ वाहवाही गरिरहेको अवस्था छ होइन? तपाईँ एउटा राजनीतिक कर्मी पनि हुनुहुन्छ, विश्लेषक पनि। उहाँको त्यो प्रस्तुतिलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
होइन, उहाँले संसदमा दुईचोटि बोल्नु भएको छ होइन। एकचोटि शपथ ग्रहण पछिको पहिलो संसद बैठकमा सब शीर्ष दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने क्रममा सम्बोधन गर्नुभयो। त्यो सम्बोधनको सन्दर्भमा मैले सबै सुने। उहाँले एकदमै परिपक्व राजनीतिक कर्मीको रूपमा होइन, देशको आन्तरिक राजनीति, तपाईँलाई चाहिँ भू राजनीति, अर्थ राजनीति, परराष्ट्र, नेपालले लिनुपर्ने परराष्ट्र नीतिका सन्दर्भमा, चाहे त्यो एमसिसीको कुरा होस् चाहे एसपिपीको कुरा होस्, ती कुराहरूको सन्दर्भमा उहाँले चाहिँ एकदमै जिम्मेवार राजनीतिक दलको नेताको रूपमा आफ्नो प्रस्तुतिहरू राख्नुभएको छ र त्यो प्रस्तुतिबाट हर्क साम्पाङमा चाहिँ राजनीतिक परिपक्वता चाहिँ आइसकेको छ भन्ने तरिकाले सबैले व्याख्या गरेको, सबैले अनुभव गरेको र सबैले कुरा गरेको मैले पनि सुने। दोस्रोचोटि उहाँ संसदमा उपसभामुखको प्रस्तावक या समर्थकको रूपमा उहाँले आफ्ना भनाइहरू राख्नुभएको छ। त्यही दुईचोटि उहाँको सम्बोधनको हिसाबले हेर्दा ठिकै छ। यो दुईचोटिकै सम्बोधनको आधारले मूल्याङ्कन गर्दा पर्दा हर्क साम्पाङ ठिकठाक ठाउँमै हुनुहुन्छ।
अहिलेका सांसदहरू जतिजना छन् तीमध्ये केही परिपक्व देख्नुभयो तपाईँले एज अ राजनीतिक कर्मी?
यो अहिलेको तपाईँलाई 275जना सांसदहरूको बिचमा मूल्याङ्कन गर्ने कुरो त रहेन।
हो हो।
अहिले संसदमा प्रतिनिधित्व गर्ने जुन तपाईँलाई पाँचवटा छवटा राजनीतिक दलहरू हो क्या, ती राजनीतिक छवटा कि सातवटा, अब जस्तो रासोपा भयो, त्यसपछि दोस्रो काङ्ग्रेस भयो, तेस्रो एमाले भयो होइन, चौथो तपाईँलाई नेकपा भयो, पाँचौँ चाहिँ यही श्रम संस्कृति भयो, छैटौँ राप्रपा, छवटा मात्रै दल, छवटा दलमध्ये पाँचौँ राजनीतिक ठुलो राजनीतिक दलको संसदीय दलको नेताको रूपमा उहाँको प्रस्तुति चाहिँ परिपक्वै छ।
सातवटा, ए छैटौँ, ए छवटा दल, ओके, छवटा। हो।
अब सबै सांसदमा मूल्य उहाँसँग उहाँको मूल्याङ्कन हुँदैन। अब केही सांसद बोल्न जानेका छन्, केही बोल्नै नजानेका छन्, कोहीलाई आफ्नो कोही तपाईँलाई उच्चारणै गर्न सक्दैन।
कोही सिक्दैछन् होइन?
अब यो सांसद त्यस्तै आउने हुन् होइन।
हो हो।
तर उहाँको ती सबैको आधारमा हेर्दा पहिलोचोटि संसदमा पुगेको राजनीतिक दल, पहिलोचोटि राष्ट्रिय दलको मान्यता पाएको श्रम संस्कृति पार्टीको संसदीय दलको नेताको रूपमा उहाँको भनाइ परिपक्व छ, जिम्मेवार छ र उहाँको भनाइ चाहिँ देशको ग्रासरुटको जनताप्रति चाहिँ एक किसिमको उहाँको चेतनाकै हिसाबले छ।
ओके, मैले तपाईँलाई अलिकति रिसेन्ट इस्युमा लगेँ। ऋषि धमलाजीले चलाइरहेको त्यो रिपोर्टर्स क्लब भन्ने एउटा भृकुटी मण्डपभित्र, त्यो चाहिँ आज त्यहाँ चाहिँ ताला लगाइयो क्या होइन? त्यहाँ चाहिँ करिब 80 लाख चाहिँ उहाँले भाडा तिर्न बाँकी रहेछ बक्यौता। के भन्नुहुन्छ तपाईँ? त्यहाँ त फेरि त्यो रिपोर्टर्स क्लब भन्ने त करिब 20 वर्ष जति भयो होला, त्यहाँबाट धेरैवटा नागरिकको आवाजहरू बोलिने ठाउँ थियो होइन? आज त फेरि पनि कतै भाडा तिर्न नसकेको कारणले बन्द गरियो भन्ने कुरा छ।
अब रिपोर्टर्स क्लब लगायत 20वटाले भाडा नतिरेर ती 20वटामा ताला लगाउने रे या लगाइयो भन्ने मैले पनि समाचार पढेँ होइन।
हो हो
अब ऋषि धमलाजीको सन्दर्भमा उहाँले रिपोर्टर्स क्लबमा कार्यक्रम गरे बापत कार्यक्रम अर्गनाइजरसँग उहाँले सर्टेन एमाउन्ट पैसा लिनुहुन्छ, त्यो तपाईँ हामी सबैलाई थाहा छ।
हो हो हो
उहाँले पैसा नलिँदा कार्यक्रम त्यहाँ अर्गनाइजै गराउनुहुन्न थियो।
हो हो।
पैसा लिएर कार्यक्रम अर्गनाइज गराउने भएको कारणले गर्दा उहाँले भाडा तिर्नु पर्थ्यो, उहाँले पक्यौता तिर्नु पर्थ्यो। पक्यौता नतिर्नुमा उहाँको कमजोरी देखिएको हो। त्यो सन्दर्भमा मैले त्यही बुझेँ।
उहाँ अब वज्रपात पर्या त होइन नि ऋषि धमलालाई, ओह्रालो लागेको मृगलाई चाहिँ बाछोले पनि लखेट्छ अरे नि भन्छ नि।
अब वज्रपातको सन्दर्भमा चुनाव लड्नुभयो, चुनाव पनि हार्नुभयो, बुढीलाई समानुपातिकमा राख्नु भएको थियो, मत पुगेन, बुढी पनि माननीय बन्न सक्नु भएन होइन। अब रिपोर्टर्स क्लबमा भाडा तिर्न नसक्या भनेर तालाबन्दी भयो। अब यसले गर्दा उहाँलाई चाहिँ तपाईँलाई यो वर्ष यो 82 सालमा चाहिँ दशा लागेको रहेछ भनौँ, अब भोलिबाट 83 साल लाग्दैछ, उहाँको दिनहरू सफल फर्किन्छन् कि के गर्छन् त्यो हेरौँ। तर राज्यलाई तिर्नुपर्ने दायित्व चाहिँ सबैले तिर्नुपर्छ भन्ने नै हो।
ओके, मैले तपाईँलाई अब मुख्य विषयमा प्रवेश गराएँ है त। यो बालेन सरकारले नेतृत्व, बालेन शाहले नेतृत्व गरिरहेको सरकार वा सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण हेर्दै गर्दाखेरि सुनको भाउ किन बढेछ त भन्दाखेरि यस कारणले रहेछ भन्ने, सुनको भाउ बढ्नुको कारण चाहिँ ती मन्त्रीहरूले राखेको सुनको कारणले भनेर भन्नेहरू पनि सुनियो क्या चिया पसलतिर। यो मजाकमा व्यङ्ग्य बाण हाने होलान् कसैले, कसैले आफूलाई कुन तरिकाले त्यो प्रस्तुत गरे होलान् होइन, किनकि आलोचना गर्ने पनि त्यो एउटा शैली होला, तर त्यसरी बोलेको सुन्यो क्या। तपाईँले कसरी हेरिरहनु भएको छ यो निकै ठुलो मात्रामा धनी मान्छेहरू पो रहेछन् त हाम्रा मन्त्री प्रधानमन्त्रीहरू त?
अहिलेको वर्तमान सरकारका जो मन्त्रीहरू हुनुहुन्छ उहाँहरूले हिजो बुझाएको सम्पत्ति विवरण हेर्दाखेरि चाहिँ सम्पत्ति विवरण चाहिँ त्यति धेरै प्राकृतिक जस्तो देखियो। किन भन्नुहुन्छ भनेदेखि लगभग 28 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्षदेखि लिएर अर्थमन्त्री 52-53 वर्षको हुनुहुन्छ क्यारे, अरू सबै मन्त्रीहरू बिलो 40का छन्।
हो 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 हो
40 वर्षकै बिचमा उहाँहरूले यो जुन सम्पत्ति विवरण पेश गरेको सम्पत्ति उहाँहरूले कमाएको भएदेखि यो सम्पत्तिको स्रोत उहाँहरूले वैध तरिकाले देखाउनुपर्छ र सम्पत्तिको आधारमा कर तिर्नु भएको छ कि छैन त्यो पनि जानकारी दिनुपर्छ।
अह अह
उहाँहरू सबैका प्यान नम्बर कति हो त्यो अर्थ मन्त्रालय र आन्तरिक राजस्व कार्यालयले खोज्नुपर्छ।
अह
त्यो प्यानको आधारमा उहाँहरूले कतिको कर तिर्नु भएको छ त्यो पनि हेर्नुपर्छ।
अह
होइन भने उहाँहरूले जुन तरिकाले सम्पत्ति विवरण देखाउनु भएको छ त्यो सम्पत्तिको स्रोत के हो त?
अह
त्यो त एउटा अब उहाँहरू नेता भइसक्नुभयो, सार्वजनिक पद धारण गर्नुभएको छ, राजनीतिमा पारदर्शिता हुन्छ, इमान्दारिता हुन्छ, जवाफदेहिता हुन्छ।
हो अह
हेर्नुहोस्, पारदर्शिता, इमान्दारिता र जवाफदेहिताको कसीमा उहाँहरू पनि जाँचिनुपर्छ, तौलिनुपर्छ र आउनुपर्छ र उहाँहरूले देखाएको सम्पत्तिको उहाँहरूले विवरण सार्वजनिक गरेको विवरणको आम्दानीको स्रोत पनि देखाउनुपर्छ।
हो अह
हिजो उहाँहरूले जुन तरिकाले नेफो किड्स र नेफो बेबी भनेर पुराना दलका नेताहरूलाई जुन तरिकाले प्रश्न उठाउनु भयो, हामीहरू चाहिँ हाम्रा बाबा खाडीमा तिम्रा बाबा चिल्लो गाडीमा भन्दै जुन तरिकाले माइती घरमा र बानेश्वरमा नारा लाउनु भयो होइन, त्यहाँबाट आउनुभएको उहाँहरूको सम्पत्ति विवरण हेर्दा उहाँहरू सबै चिल्लो गाडी चढ्ने हैसियतको हुनुहुँदो रहेछ।
अह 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 हो
उहाँहरूको बाबाहरू चाहिँ खाडीमा पक्कै पनि हुनुहुँदो रहेछ। अब यहाँ कस्तो छ भन्नुहुन्छ भने हामी चाहिँ राजनीति गरेको आएको मान्छे, हामी राजनीतिक दलको कार्यकर्ता हुँदा हामीले चाहिँ के सक्यौँ भन्नुहुन्छ भने यस्तै पुँजीपति नेताहरूको लागि चाहिँ सत्ता निखन्नको लागि चाहिँ हामी साधन भएर बाटो खनिदियौँ कि हामी बाटो खन्न चाहिँ सक्ने रहेछौँ राजनीतिको, तर सत्ता निखन्न नसक्ने रहेछौँ।
हो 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 अह हो हो हजुर हजुर अह अह
त्यही भएर हामी सत्ता निखन्न नसकेर कार्यकर्तै भयौँ।
अह
उहाँहरू चाहिँ कार्यकर्ताले खनिदिएको या जेनजीका त्यत्रा ती शहीदहरूले खनिदिएको बाटोमा हिँडेर सत्ता निखन्ने ठाउँमा पुग्नु भएको रहेछ।
अह अह
अब उहाँहरूले सत्ता निखन्दै गर्दा के आधारले निखन्नुभयो, कुन तरिकाले यो सम्पत्ति प्राप्ति भयो, यसको विषयमा उहाँहरूले नेपाली जनतालाई प्रष्टाप्रष्टि रूपमा जानकारी चाहिँ दिनुपर्छ भन्ने मेरो नि बुझाइ हो।
तर निकै ठुलो मात्रामा धनी धनी रहेछन् क्या हाम्रा मन्त्रीहरू,
होइन, तपाईँले सुनको सन्दर्भमा पनि भन्नुभयो, ब्याङ्क ब्यालेन्सका सन्दर्भमा कुरा गर्नुभयो, पोर्टफोलियोको सन्दर्भमा पनि सेयर बजारमा लामो ठुलो पोर्टफोलियोहरू रहेछ, यसले को बुझिन्छ भन्नुहुन्छ भने उहाँहरू पक्कै पनि सम्पत्तिको मान्नमा सम्पन्न हुनुहुँदो रहेछ, सम्पन्नशाली हुनुहुँदो रहेछ, उहाँहरूसँग पैसाको कुनै समस्या रहन्छ।
होइन? पैसा क्यासकै कुरा पनि अर्थमन्त्रीजीको त
अब यो आधारले गर्दाखेरि अब उहाँहरूले चाहिँ अब सत्तामा भ्रष्टाचार गर्नु हुँदैन होला भनेर धेरैले बाहिर कुरा गरेको मैले सुनेँ होइन।
हो
यो सम्पत्तिको स्रोत वैध गरेर यसबाट आए, यो तरिकाले आएर यति कर तिरेको छु यो सम्पत्ति आम्दानी गर्दा मैले राज्यलाई भनेर उहाँहरूले देखाउनु भयो भने त त्यो राम्रै हो। यदि उहाँहरूले पनि कर छरी गरेको, करमा चाहिँ उहाँहरूको के अरे उसमा उहाँहरू नपरेको, ऱ्याडरमा नपरेको र उहाँहरूले पनि विभिन्न के अरे तरिकाले पैसा कमाउनु भएको रहेछ भने यो चाहिँ राज्यको लागि दुर्भाग्य नै हुन्छ।
अह के होला त अब? सम्पत्ति छानबिन त गर्नुपर्छ भनेर कतै न कतै चाहिँबाट चाहिँ आवाजहरू उठिरहेछ। हर्क साम्पाङ आफैले पनि सम्पूर्ण प्रधानमन्त्रीदेखि सांसदहरूको सम्पत्ति छानबिन गरियोस्, प्रधानमन्त्रीको सरकारको प्रमुखको हैसियतमा प्रधानमन्त्रीको पहिला त्यहाँबाट सुरु गरियोस्, सांसदकोमा सबैभन्दा मेरोबाट पहिला सुरु गरियोस् भनेर एक खालको ललकारै गर्नुभएको छ। त्यो गर्ला नि त, त्यो ललकारलाई सुन्ला नि त।
मैले हर्कजीको स्ट्याटस पनि पढेँ। उहाँले चाहिँ गरिब जनताले लसुन छैन, नेताहरूसँग यत्रो सुन कहाँबाट आयो भन्ने स्ट्याटस लेखेको पनि सुने।
हो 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 हो
जनतालाई तरकारीमा लाउने लसुन छैन।
अह
अब यहाँ एउटा कुरा, जनतालाई लसुन छैन, जनता नुन तेल भुटुनमा प्रताडित भएको छ।
हो
यो अहिले इरान इजरायल अमेरिका युद्धले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेर मूल्यले ढाड सेक्ने अवस्था पुगेको छ।
हो हो
अब यस्तो अवस्थामा जनतालाई भ्रष्टाचार, कुशासन, कालोबजारी, तस्करी, बिचौलिया तन्त्रका विरुद्ध आवाज उठाएर आएको सरकार र त्यो सरकारका मन्त्रीहरूमाथि जुन तरिकाले प्रश्न उठेको छ, यो प्रश्नको उहाँहरूले पक्कै जवाब दिनुपर्छ।
हो
पहिलो कुरा। दोस्रो कुरा, यो किसिमको बेरोजगारीको अवस्था छ, सरकार बनेको लगभग 15-20 दिन पुगिसक्यो। सरकारले सुशासनका सन्दर्भमा के अरे जनतालाई तपाईँलाई चाहिँ उ गर्ने सन्दर्भमा उहाँहरू चाहिँ अहिलेसम्म कुनै किसिमको उहाँहरूले चाहिँ के अरे कुनै जनतालाई चाहिँ राहत दिने कुनै कार्यक्रम देखिएको छैन, कुनै प्याकेज आएको छैन।
मूल्य वृद्धि नियन्त्रण गर्ने त केही नै गरेको छैन।
मूल्य नियन्त्रण वृद्धिको नियन्त्रणको कुरै छोड्नुहोस्, मूल्य वृद्धि यसरी बढेको छ कि होइन, तपाईँलाई चाहिँ अस्ति यो सरकार बन्नुभन्दा अगाडि पाइने मूल्यभन्दा लगभग 25-30% मूल्य वृद्धि भयो।
हो
चाहे तेलमा कुरा गर्नुहोस्, चाहे खाद्यान्नको कुरा, चाहे दलहनको कुरा गर्नुहोस्, चाहे तेलहनका कुरा गर्नुहोस्, चाहे तपाईँलाई चाहिँ ढुवानीका कुरा गर्नुहोस्, चाहे गाडी चढ्नेका कुरा गर्नुहोस्, हरेक चिजमा मूल्य वृद्धि भएको छ।
बढिसकेको छ। हो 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 सार्वजनिक यातायातमा पनि भाडा वात्तै बढाइएको छ।
सार्वजनिक यातायात, खाद्यान्न, लत्ता कपडा, औषधि उपचार सबै चिजमा भन्नुहोस् न, यो चिजमा चाहिँ सरकारले कुन तरिकाले हेर्छ र सरकारले के गर्ला भन्ने विषय आजसम्म देखिएको छैन।
हो हो
भोलिको दिनमा जनताको जुन हिजो जनताले जुन तरिकाले जनमत सिर्जना गरेको छ त्यो जनता भोलि चाहिँ यही सरकारका विरुद्ध निक्लिए भने सरकारले थेग्न नसक्ने अवस्था आउला। त्यही भएर सरकारले यसमा चाहिँ चनाको भएर बिचै बेलैमा आफ्नो मूल्य नियन्त्रण गर्ने, मूल्य वृद्धि घटाउने, जनतालाई राहत दिने। अब जनता पनि तपाईँलाई कस्तो छ भन्नुहुन्छ भने सबैलाई एउटै तरिकाले हिजोदेखि आजसम्म हेरिएको छ। हेर्नु, जनता चाहिँ तपाईँलाई यो देशमा तपाईँलाई एक तोला सुन नभएका जनता कति छन् त?
कति छन् कति
ती जनताले पनि रासोपालाई नै भोट हालेका हुन् नि।
हो।
यो त कस्तो हो भने मैले
जान्नेलाई छान्ने भने जान्ने त यसरी जान्ने रहेछन् नि त।
एउटा कविता लेखेको छु कि सर, मैले कविताको त्यो दुई लाइन तपाईँलाई सुनाइदिन्छु तपाईँको मिडिया मार्फत होइन।
अलिकति प्लिज प्लिज।
मकैले घन्टीमा भोट हाल्यो जाँतोमा पिसिने डरले, मकैले घन्टीमा भोट हाल्यो जाँतोमा पिसिने डरले, जाँतोले घन्टीमा भोट हाल्यो धेरै मकै पिस्ने रहर।
अह
यो अहिलेको सरकारको सम्पत्ति विवरण हेर्दाखेरि चाहिँ जाँतोले घन्टीमा भोट हाल्यो धेरै मकै पिस्ने रहरले जस्तो देखियो, र मकैले जाँतोमा भोट हाल्यो, घन्टीमा भोट हाल्यो जाँतोमा पिस्ने डरले, जाँतोमा पिसिने तपाईँलाई महँगीबाट थिचिएको, बेरोजगारिताबाट थिचिएको, तपाईँलाई कुशासनबाट थिचिएको जनताले चाहिँ घन्टीमा किन भोट हाले भन्नुहुन्छ भन्दा त्यो भ्रष्टाचार, त्यो कालाबजारी, त्यो महँगी, त्यो बेरोजगारीलाई बाट चाहिँ उन्मुक्ति पाइन्छ कि, त्राण पाइन्छ कि, त्यहाँबाट निक्लिन पाइन्छ कि भनेर भोट हालेका जनता त निराश देखिएका छन् नि।
अह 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 हो हो अँ अह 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 हो
त्यो जनता फेरि पनि पिल्सिने देखियो नि त।
अह
नेताहरू सबै धनी रहेछन्, प्रधानमन्त्रीदेखि मन्त्री धनी रहेछन् र त्यस कारणले गरिब मुक्त सहर बनाउनलाई सहरमा मकै पोल्दै गरेका, साग बेच्दै गरेका, फलफुल बेच्दै गरेका मान्छेको उठीबास लगाएको हो कि भन्ने आभास भएन।
हो हो
त्यस कारणले पक्कै यसले त आभास भयो नि त।
हो हो हो
यसबाट यस्ता उठेका प्रश्नबाट जवाफ दिने दायित्व र जिम्मेवारी पनि सरकारकै होला नि त।
अह अह
पक्कै पनि भोलिको दिनमा सरकारले देला भन्ने आशा गरौँ, तर सम्पत्ति विवरण हेर्दा जनता निराश हुने ठाउँ चाहिँ पायो।
हजुर है। यतिखेर विरोध मात्रै छ सबैतिर, कतै न कतै यो अहिले बनेको सरकारले चाहिँ प्रतिशोधी शैलीमा काम गरिरहेको जस्तो पनि देखिन्छ होइन। किनभने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकदेखि विभिन्न अड्डाका हाकिमहरूलाई कारवाही गरिरहेको, धरपकड गरिरहेको वा सम्पत्ति वा विभिन्न आरोपमा पक्राउ गरिरहेको अवस्था छ। विभिन्न एक खालको त्रास सिर्जना गरे हो कि पनि भन्न सकिएला, वा कार्की आयोगले जे प्रतिवेदन दियो त्यही कुरालाई चाहिँ अन्तिम सत्य मानेर कारबाहीको डन्डा चलाइएको पनि भन्न सकिएला। खैर, त्यो सरकारले गर्ने काम गर्दै गर्ला, तर यो अवयवले चाहिँ होइन एउटा क्रियाको प्रतिक्रिया त हुन्छ होइन। यो एमालेहरू काङ्ग्रेसहरू किन आफूलाई प्यारालाइज गराए क्या लक्ष्मण सर नि?
है यस्तो के सर, अब यो तपाईँले प्रश्न त सोध्नुभयो होइन, एउटा चिज कस्तो हुन्छ भन्नुहुन्छ भने कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने पनि त प्रक्रिया कानुनी होला नि त होइन।
भनेपछि अब गैर कानुनी रूपमा काम गरिरहेको छ र भने कार्की आयोग।
सरकारले होइन, तपाईँलाई चाहिँ तपाईँले प्रश्नको सुरुवातमै धरपकड भन्नुभयो नि त, हेर्दाखेरि धरपकड जस्तो देखिएको छ नि त। सरकार झन्डै के छ, 2/3 छ, त्यो 2/3 पुग्न पर्ने नपुग्ने सिट पनि त्यो अब ज्ञानेन्द्र शाही नै चाहिएन नि, हर्क साम्पाङले उपसभामुख पाउनुभयो, उहाँले पुर्याइदिनु होला नि त होइन।
हो। ज्ञानेन्द्र शाहीले के भन्थ्यो भने मै पुऱ्याइदिन्छु भनेर।
2/3 पुग्छ, कानुन बनाउनु पर्यो। भ्रष्टाचार भएको छ भनेदेखि अदालतबाट प्रमाणित गराएर चाहिँ त्यो सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो। अनि तपाईँलाई चाहिँ के देखिएको छ भन्नुहुन्छ भने हिजो काम गरेका सरकारी कर्मचारीका छोरा आज मन्त्री छन्, उहाँले 24-25 करोडको सम्पत्ति देखाइरहनु भएको छ। त्यही राष्ट्र बैङ्कको चाहिँ तपाईँलाई निर्देशक भएको तपाईँको छोरो सस्मित पोखरेल शिक्षा मन्त्री हुनुहुन्छ, उहाँले 25 करोडको सम्पत्ति देखाउनु भयो। त्यही राष्ट्र बैङ्कको डाइरेक्टर, त्यही निर्देशक पदबाट रिटायर भए केपी ओलीको श्रीमती राधिका शाक्य हुनुहुन्छ, उहाँलाई भ्रष्टाचार गरियो भनेर आरोप लगाइयो होइन। अब हेर्ने आँखा र नजरिया पनि के हो त्यो पनि बुझ्नु पर्यो।
भने सस्मित पोखरेलको बुवा चाहिँ राष्ट्र ब्याङ्कमा के हुनुहुन्थ्यो भन्नु?
निर्देशक हुनुहुन्थ्यो, डाइरेक्टर हुनुहुन्थ्यो होइन।
निर्देशक हुनुहुन्थ्यो।
र अब त्यो परिस्थिति चाहिँ तपाईँलाई त्यो मिडियाहरू सबैमा आइसकेको छ होइन। अब यहाँ के हो भन्नुहुन्छ भने कानुन बनाएर भ्रष्टाचार गरेको सम्पत्तिलाई राष्ट्रियकरण गर्नु पर्यो। अनि तपाईँलाई चाहिँ कानुन बनाएर त्यही ती भ्रष्टाचारीहरूलाई समात्नु पर्यो र करप झ्यापबाट कारबाही गर्नु पर्यो। नभए यहाँ कसो दियो भने आज समात्ने, 5 दिनपछि अदालतले छोडिदियो, आज समाउने 7 दिनपछि अदालतले छोडिदिने, अनि के भयो त त्यो? यहाँ त तपाईँलाई उन्मुक्ति पाएको जस्तो देखिएन।
हात्यायो हात्यायो फुस्छ।
तपाईँलाई छानबिन गर्नुपर्दा त तपाईँलाई त 46 सालपछि सार्वजनिक पद धारण गरेको नेता कार्यकर्तालाई
2007देखि नै किन नगर्ने?
यहाँ कस्तो छ
46को कुरा छोडौँ, 2007 सालदेखि 2083 सालसम्म, 82 सालसम्मको यो उच्च ओहदामा रहेका सरकारी अड्डादेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म रहेका प्रधानमन्त्री स्वयंलाई किन कारवाही नगर्ने, किन खोजी नगर्ने, किन जाँचबुझ नगर्ने,
सब कारवाही गर्ने भन्ने कुरो रहेन, कारवाही त कानुनले गर्ने, जाँचबुझ गर्नु पर्यो, सम्पत्तिको स्रोत के हो भनेर पत्ता लाउनु पर्यो, त्यो सम्पत्ति यति धेरै कसरी भयो भनेर पत्ता लाउनु पर्यो।
किन नगर्ने?
यो महत्त्वपूर्ण कुरा हो कि। अब यहाँ कस्तो छ भने हाम्रो देशको राज्य सत्तामा सबैभन्दा धेरै हाबी भएको दलाल पुँजीवाद हो, दलाल पुँजीपतिहरू।
तर त्यो दलाल पुँजीवाद स्थापना गर्ने पनि एमाले, काङ्ग्रेस, राप्रपाहरूलाई यो दिन्छन् क्या।
त्यहाँ नेताहरू चाहिँ होइन होइन, यो कस्तो छ भन्नुहुन्छ भने यो भन्ने कुरा हो। हेर्नुहोस् है, यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने
होइन नि, एमाले दलाल तन्त्र स्थापना गरे होइन लक्ष्मण सर।
हामी सत्तामा चढ्ने बेलामा फलानुले गर्यो भनिन्छ, तर हिजो पञ्चायतका नेताहरू पनि त्यही दलाल पुँजीवादका बिचौलिया जस्ता देखिए।
हिजो यो एकजना यो तपाईँको वायु सेवा निगमको निर्देशक एकजना घिमिरे थरका सायद हुनुहुन्छ होला होइन, उहाँलाई अहिले कराब्जा पारिएको छ, अधिकारी हुनुहुन्छ होला, माफ गर्नुहोस् मैले सोचेँ, उहाँलाई अहिले कराब्जा पारे होला।
हिजो काङ्ग्रेस अधिकारी हो,
तर ती मान्छेहरू त माओवादी समर्थित भनेर चिनिन्थे, भ्रष्टाचार गरेकै छन्।
यो को के समर्थित भनेर तपाईँ नचिनाउनु, नचिन्ने। गुणाकर भट्ट अहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभयो यही राजसभाको सरकारबाट, उहाँ पहिला काङ्ग्रेस भन्ने भन्थे सबैले।
हो, होइन, मैले चाहिँ भ्रष्टाचारको कुरा गर्नु खोजेँ।
अब तपाईँ यो कर्मचारीलाई ट्याग लगाउने कुरो, काम गर्ने मान्छेलाई ट्याग लगाउने कुरो एउटा नगर्ने। दोस्रो कुरो, भ्रष्टाचार गरेको हो भने उहाँको सम्पत्ति तुरुन्तै तपाईँलाई के गर्नु पर्यो भन्नुहुन्छ, राष्ट्रियकरण हुनु पर्यो। तपाईँलाई थाहा छ लाउडा विमान खरिद प्रकरणमा भ्रष्टाचार भयो भने त्यो तत्कालीन वायु सेवा निगमका समातिएका रामज्ञा प्रसाद चतुर्वेदी भन्ने हुनुहुन्थ्यो। तपाईँलाई थाहा छ कि थाहा छैन? तपाईँले लाउडा काण्ड सुन्नुभयो?
हो, मलाई थाहा छ, एकदमै थाहा छ। हो,
लाउडा काण्डको रामज्ञा प्रसाद चतुर्वेदीको अकुत कमाएको भनेको सम्पत्ति गत साल मात्र सर्वोच्च अदालतले राष्ट्रियकरण गर्ने फैसला गर्यो। लाउडा काण्ड घटेको 58 57 सालमा होला, 82 सालमा।
हो, 57 साल, 56 57मा।
हाम्रो कानुनमा यति लेन्दी प्रक्रिया छ कि पहिला विशेष अदालतमा मुद्दा चल्ने, उच्चमा जाने, सर्वोच्चमा पुग्ने।
हो हो,
यसलाई कानुन बनाएर एउटै अदालतले फैसला गरेपछि तुरुन्तै त्यो सम्पत्ति राष्ट्रियकरण हुने र त्यो सम्पत्तिको सबै सम्पत्ति चाहिँ तपाईँलाई राज्यको आउने, राज्यले त्यो सम्पत्ति भोगचलन गर्न पाउने कानुन बनाउनु पर्यो नि त। त्यो कानुन खोजेको हो कि दुई तिहाईको सरकारले त्यो कानुन बनाउनको लागि, कानुन बनाउनलाई अस्ति समितिहरू बन्यो, अब सभापति नियुक्ति गरेर कानुन बनाउनेतिर लाग्ने हो नि त।
हो, अब यो बनाउला नि त, भर्खर आइरहेछ। हो हो
तपाईँले भने जस्तो समाउने 7 दिनपछि अदालतबाट उन्मुक्ति दिने, हामीले त के अरे 7 दिनपछि हामीले त गर्न लागेको थियौँ, अदालतले रोक्यो भन्ने अनि बाहिर आएर फेस सेभिङ गर्ने, यो हिजोदेखि चलिरहेको प्रक्रिया।
हो हो हो,
तपाईँलाई थाहा छ यो देशमा आज मात्र मान्छे समातिया होइन नि त।
होइन होइन, पक्कै पनि।
जेपी गुप्ता भन्ने जयप्रकाश प्रसाद गुप्ता सूचना तथा सञ्चार मन्त्री नेपाल सरकारको प्रवक्ता भएको मान्छेलाई सर्वोच्चले हतगडी लाएर दिल्ली बजार सदरखोर पठाएको हो।
हो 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 हो।
खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले, टोपबहादुर रायमाझी अहिले जेलमा हुनुहुन्छ, कृष्णबहादुर महरालाई फेरि समात्ने कुरा गरे, कृष्णबहादुर महरालाई फेरि समाउने कुरा गर्दैछ।
पूर्व सभामुखकै कुरा गरौँ, पूर्व सभामुख कृष्णबहादुर महरा। हो हो
अहिलेसम्म 28-30 जना मन्त्रीहरू जेलमा छन्, सयौँ के अरे तपाईँलाई प्रशासकहरूलाई चाहिँ तपाईँलाई चाहिँ अख्तियार लगाइएको छ, हजारौँ तल्लो तहका कर्मचारी चाहिँ समातिएको छ, पुलिसमा सुडान घोटाला काण्डदेखि नाना काण्ड भनेर धेरै मान्छेलाई उ गरिएको छ।
हो हो
यो सबै चिज चाहिँ कानुनको एकदम सानसाना छिद्र प्रयोग गरेर सबैले उन्मुक्ति पाइरहेछन्।
हो,
त्यो उन्मुक्ति पाउने कुरा रासोपाले चाहिँ रोक्नु पर्यो, त्यसमा प्रश्न चिन्ह उठ्नु भएन भन्ने हाम्रो कुरा हो। तर सम्पत्ति विवरणैबाट प्रश्न चिन्ह उठिसकेपछि अब कसरी काम गर्ला भन्ने पो आशंका हो त। मुख्य कुरा त्यता जानु न, यो व्यक्तिलाई ल्याउने तपाईँहरूले
होइन, गर्न त गर्ला नि त, भर्खर सुरु हुँदैछ, एक महिना त भएको छैन, 90 दिन 100 दिन त हनीमुन पिरियडै भनिन्छ।
सम्पत्ति विवरण निकाल्दैमा चाहिँ प्रश्न त उठ्यो नि त, आलोचनाको घेरामा त पुग्यो नि त।
प्रश्न उठ्यो होइन, कोही मान्छे धनी हुनु त फेरि पायो नि त, उसले आफ्नो स्रोत सरकारलाई, राज्यलाई कर ट्याक्स तिरेर आय आर्जन गर्नु त फेरि नौलो कुरा भएन नि त।
मैले त्यही त भनेको छु त, सम्पत्ति कर तिरेको उहाँहरूले चाहिँ हामीले यति कर तिरौँ, यो प्यान नम्बरबाट राज्यलाई यति तिरौँ भन्नु अब उहाँहरूलाई प्रश्न उठेपछि जवाफ दिनुपर्छ, त्यही भन्यो। नभए कर धनी त सबै हुन पाए नि, धनी भए बापत हाम्रो देशमा त डन्डा पायो नि त। मिनबहादुर गुरुङलाई किन जलाएको उहाँको सम्पत्ति धनी?
किन जलाएको होइन? सबैभन्दा अन्यायमा परेको चाहिँ मिनबहादुर गुरुङ जस्तो म आफैलाई पनि लाग्छ, फेरि पनि उनको पक्ष पोषण गरे होइन।
अब सुन्नु न, किन अब यो म जान्दिनँ, मैले पनि तपाईँलाई बचाएँ। मिनबहादुर गुरुङको सम्पत्ति किन जलाइयो? अनि तपाईँलाई गएर विनोद चौधरीको किन जलाइयो होइन? त्यसपछि गएर तपाईँलाई यो हाम्रो के महतो रे,
उपेन्द्र महतो।
उपेन्द्र महतोको सम्पत्ति किन जलाइयो? धनी भएर जलाएको हो कि कर छलेर जलाएको हो कि?
उहाँहरूलाई आरोप चाहिँ के छ भने नेकपा एमालेलाई चाहिँ विभिन्न समयमा यी व्यक्तिहरूले विभिन्न दललाई चाहिँ सहयोग गरेको कारणले भन्ने छ।
सुन्नु न, अब व्यापारीले सामाजिक सोसियल के अरे तपाईँलाई सामाजिक उत्तरदायित्व हुन्छ।
त्यहाँको क्लब होला, राजनीतिक दल होला, स्थानीय सङ्घ संस्था होला, मन्दिर होला, ट्रस्ट होला, चर्च होलालाई सामाजिक उत्तरदायित्व अन्तर्गत जोसँगबाट नाफा कमाएको छ त्यसलाई 10% चाहिँ त्यही तिनीहरूलाई खर्च गर्नुपर्छ विविध शीर्षकमा। त्यो हाम्रो कानुनमा करमा सबैमा उल्लेख भएको चिज हो। त्यस कारणले गर्दा त्यो खर्च गरेको चिजलाई देखाएर चाहिँ उद्योगीलाई प्रताडित गर्ने, व्यवसायलाई प्रताडित गर्ने त्यो गलत हो।
मिनबहादुर गुरुङले बिचरा त्यो नेकपा एमाले पार्टी कार्यालय नै बनाइदिने जग्गामै दान गरे नि त। काठमाडौँमा 2 रोपनी 3 रोपनी जग्गा दिनु भनेको त अरबौँ रुपियाँको हो नि।
अनि त्यो के एमाले त्यो पार्टी कार्यालयको जग्गा बेच्न पाउँदैन थियो। त्यो त केपी ओलीको घरमा पनि सशस्त्र प्रहरी गएर किन घर कुरेर बसेको थियो जल्दै गरेको शेरबहादुरको घरभन्दा? तपाईँ सार्वजनिक पद धारण गरेको व्यक्ति सार्वजनिक हुनुभयो र तपाईँको सम्पत्ति पनि राज्यको नियन्त्रण र सार्वजनिक हुन्छ। त्यस कारणले भनेको ठाउँमा उनीहरूलाई धप्याएर आगो ला हो नि त, उनीहरूले बोकेर गएको होइन नि त। शेरबहादुरले त्यहाँबाट के लिएर जान्? ज्यान बल्ल बल्ल जोगाएर निक्लिएर हिँडेका होइनन्, जस्तामा छोपिएर तपाईँ हामीले देखेका छौँ नि त।
तर त्यो शेरबहादुर देउवाले त त्यो बङ्करमा पैसा लुकाएर राख्ने यार, यो त फेरि यसको पक्षपोषण त नगर्नुहोस् न तपाईँले, त्यो त गलत त गलतलाई गलत भनौँ न।
त्यहाँ घरमा भएका सम्पत्ति तपाईँ होइन, तपाईँले मेरो आशय नै बुझ्नु भएन, तपाईँ आफै के अरे उत्तेजित हुनुभयो।
म उत्तेजित भइनँ।
त्यो सम्पत्ति जलाउनुको सट्टा राज्यलाई लिएर तपाईँलाई चाहिँ अहिले हर्क साम्पाङले बनाउनु ला ठाउँमा तुइन पुल बनाउनु जस्ता 100वटा पुल बनायो भने के हुन्थ्यो?
राज्यले ल्याउन दिन्छ नि त राज्यमा, त्यसरी नजलाइदिया भए त त्यो पैसाले त अर्को गुन्डा किनेर कहाँबाट सुटर ल्याएर साफ सुटर लिएर के के गर्दै गर्थे होला।
सरकार ए त्यस्तो कहाँ हुन्छ सरकार? तपाईँको कुरा सरासर गलत हो। सरकारबाट केपी ओली हटिसकेका थियो, उनीहरूलाई भगाइसकेका थियो, आन्दोलनकारी त्यहाँ पुगेका थिए, आन्दोलनकारीले घेरा हालेर त्यो सम्पत्ति
आफू जेल जाने डरले एआई भनिदिइसके स्वामित्व लिने पर्ने मान्छेहरूले।
त्यहाँ त्यो सम्पत्ति त्यहाँबाट निकालेर मिडिया लगेर, तपाईँ अहिले त क्यामेरावाला सबै मिडिया हुन् नि त मोबाइल बोक्ने, त्यो निकालेर लगेर त्यतिखेर
जोसँग स्मार्टफोन छ उसले खिच्न सक्यो।
लिएर गएर त्यो राज्यलाई बुझाएको थियो भने के हुन्थ्यो त? त्यहाँ त मान्छेले लिँदै भागेको तपाईँ हामीले देखेका छ। त्यहाँका सुन चाँदी गर गहना पैसा अहिले एआई त्यो कसले भनेर हुन्छ?
एआई रे नि त त्यो त एआई।
त्यहाँ व्यक्तिले लिएर गएका देखाउँदै लिएर गएका छन्।
शेरबहादुर जुन स्वामित्व लिनुपर्ने मान्छे जुन धनी उसैले एआई भनिसक्यो। तपाईँ र मैले किन यो होइन होइन
स्वामित्व केपी ओलीले लिने होइन, शेरबहादुर लिने। स्वामित्व नेपाल सरकारको आन्तरिक राजस्व कार्यालय, कर कार्यालय, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी, नेपाल आर्मीले लिने हो नि त।
आर्जु भाउजू र शेरबहादुर दाईले नै यो भनिसके एआई।
एउटा कुरा के बुझ्नुहोस् भने सर, त्यो दिन नेपालको सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, के अरे गएर संसद भवन जलाइयो, केपी ओलीको घर शेरबहादुरको जलाइयो, पुर्तगाल जलाइयो, पार्टी कार्यालयहरू जलाइयो। त्यसको सुरक्षामा बसेका कर्मचारीले सुरक्षा नगर्दा नि तलब भत्ता खानुभयो नि। त्यही कर्मचारी होइन आज यो सरकारमा पनि कि नयाँ कर्मचारी आएछन्?
पक्कै पनि त्यही भयो, पक्कै पनि।
त्यही पुलिस प्रशासन होइन, त्यही आर्मी होइन, त्यही सशस्त्र होइन।
तर नेतृत्व त फरक भयो नि त, नेतृत्व फरक भयो।
नेतृत्वमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये कार्यपालिकामा कर्म सांसद र तपाईँलाई मन्त्री प्रधानमन्त्री फेर हुनु भएको हो। व्यवस्थापिकामा के अरे सभामुख र उपसभामुख आउनुभयो। अरू कर्मचारी प्रशासन र नेपालको कानुन नियम संरचना सबै त्यही हो।
पुलिसको पनि आइजिपी फेरिनु भयो, एपिएफको पनि फेरिनु भयो, सेनाको फेरिँदै हुनुहुन्छ अब।
त्यो त त्यो फेरिने त उहाँहरूको पदावधि सकिएपछि फेरिनु हुन्छ।
तर नेतृत्वले जे सोच्यो त्यो बडीले त त्यो गर्ने हो नि त, त्यही भएर
त्यो नेतृत्वले त्यो सम्पत्ति त्यो सबै सम्पत्ति चाहिँ राष्ट्रियकरण गरिदिएको भए त केही सम्पत्ति राज्यको कोषमा थपिन्थ्यो भन्ने मात्र मेरो भनाइ हो कि।
यसमा त मेरो पनि तपाईँसँग सहमत रह्यो।
अब यसलाई चाहिँ तपाईँलाई चाहिँ के अरे यसलाई जलाउनै पर्छ, ध्वंसै गर्नुपर्छ, सकाउनै पर्छ भन्ने हो भने त अब यो त्यो अर्को पाटो रह्यो। तर म त्यो स्कुल अफ थटबाट आएको होइन र म त्यसो गर्न हुँदैन भन्ने कुरामा म चाहिँ स्वीकार्छु।
यस निष्कर्षमा पुगिँदैन भन्ने तपाईँको तर्क।
मेरो कुरा यति हो।
ओके, मैले तपाईँलाई एकचोटि दार्चुला लान्छु है। दार्चुला त साह्रै अप्ठ्यारो रहेछ है,
अब एउटा कुरा के हो भन्नुहुन्छ भने
किनभने हर्क साम्पाङ सँगसँगै जाने त्यहाँका धेरै पूर्व पश्चिम उत्तर दक्षिणका युवाहरू त्यहाँ हुनुहुन्छ, यतिखेर काम गरिरहेको, श्रमदान गरिरहेको वा झोलुङ्गे पुल बनाइरहेको अवस्था छ। त्यहीँको एकजना ठगुन्नाजी हुनुहुँदो रहेछ, 3चोटि माननीय बन्नुभएको। उहाँ त्यो जहाँ चाहिँ अहिले दुम्लिङ भन्ने ठाउँमा, माथिल्लो दुम्लिङ तल्लो दुम्लिङ समथिङ, त्यहाँ उहाँ जिन्दगीमा कहिले पनि पुग्नु भएको रहन्छ क्या। उहाँले चाहिँ प्रोपोगान्डा गरिरहनु छ मिडियामा, हेर्नुहोस् त्यहाँ मैले बनाएको छु भनेर भन्यो। त्यहाँका नागरिकले चाहिँ त्यहाँको जनप्रतिनिधि, वडा सदस्य, वडा अध्यक्ष, नगर के अरे पालिका अध्यक्षहरूले नै यहाँ चाहिँ यो एकदमै जरुरी हो भनेर मिडियामा बोलिरहेछन्, जस्ताको तस्तै बोलिरहेछन्। तर यो माननीयहरू माननीय भनिसकेपछि त्यो झुट बोल्नै पर्ने, माननीय भनिसकेपछि ठुलो हुनै पर्ने, यो चाहिँ के रहेछ लक्ष्मण सर?
खोइ अब यो म तपाईँले भनेपछि मैले त्यो कुरा अब मैले भर्खर तपाईँकै मुखबाट सुनेँ होइन। अब एउटा कुरा के हो भन्नुहुन्छ भने जहाँ आवश्यकता छ त्यहाँ श्रमदानबाट विकास गरेको कुरा राम्रै हो होइन।
अब त्यहीँका मान्छेले गरेको भए त्यो झन् राम्रो हुन्थ्यो होइन। त्यहाँका मान्छेले नगरेर हर्क साम्पाङ धरानदेखिबाट होइन देश विदेशबाट चन्दा उठाएर गर,
सुदूर पूर्वबाट सुदूरपश्चिमको पनि एउटा कुनामा।
सुदूर पूर्व त नभनौँ, सुदूर पूर्व ताप्लेजुङको ढुङ्गे साँगो हुन्छ, तपाईँलाई धरान भनेको सुदूर पूर्व पर्दैन, पूर्व भन्नु न, पूर्वमा पर्छ।
ल ठिक छ, ओके ओके ओके।
त्यहाँबाट उहाँले देशको चन्दा उठाएर गएर त्यहाँ विकास गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ। अब यो विकास गर्ने क्रममा अब अहिले आएका नयाँ पार्टीले पनि तपाईँले भने जस्तो पुरानालाई दोष लगाएर मैले गरेँ भन्नुभयो भने फेरि द्वन्द्व हुन्छ, द्वन्द्व सिर्जना नगरौँ। त्यहाँ गर्न सकेनन्, उहाँले गर्नुभयो सबैभन्दा राम्रो। उहाँले त्यो गरिसकेपछि त्यहाँका जनताले आभास हुने कुरा महत्त्वपूर्ण कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यही हो नि त। जनतालाई सधैँ आभास हुनु पऱ्यो कि यो फलानुले गर्यो।
तर एउटा मान्छे जस्तै होइन, शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री बने, डडेलधुरा अहिले पनि खोलाघारी नै रहेछ।
तर हाम्रो समाज, तर नेपाली समाजमा कस्तो छ भने सुन्नु न, मेरो कुरा टुङ्गिन दिनु न, मेरो कुरा टुङ्गिन दिनु के।
प्लिज प्लिज।
तपाईँ हामीलाई के थाहा छ भन्नुहुन्छ भने नेपालको पूर्व हिजैदेखि विकसित थियो भने पश्चिम भनेको 55-56 सालमा कर्णालीमा पुल बनेपछि मात्र पश्चिम या सुदूरपश्चिम विकासको आत्मा जोडिएको हो। सुदूर पूर्व पश्चिम विकासमा धेरै नजोडिएको ठाउँ नै हो। विकास बिस्तारै क्रमिक रूपमा हुँदै गएको थियो। तुइन नै अहिलेसम्म के अरे विस्थापित नभएको ठाउँमा तुइन विस्थापित गरेर झोलुङ्गे पुल जुन बन्दैछ यो अत्यन्तै राम्रो छ। हाम्रो त पूर्वमा या तपाईँ हाम्रो एक सौ काठ यो अरू ठाउँमा त झोलुङ्गे पुल भएको ठाउँ नै विस्थापित भएर पक्की पुलहरू बनिसक्यो नि त। अब यो त्यहाँ पुग्दैछ विकास, विकास पुग्नु विकास हुनु कुरो राम्रो छ। फलानुले विकास गरेको कुरालाई अर्कोले विरोध नगरौँ, विकास गरेको कुरालाई सपोर्ट गरौँ, तर विकास चाहिँ स्टन्टको रूपमा कसैले पनि नगरौँ भन्ने मात्रै मेरो कुरा हो, यति हो।
त्यहाँका नागरिकले के भन्दैछ तपाईँलाई थाहा छ? हामीलाई भारतसँग जोडिदेऊ, तिमीहरू नआऊ, नेपालकोले मलाई के दिएको छ? मलाई एउटा झोलुङ्गे पुल धरिदिन सकेको छैन नेपाल सरकारले, म किन नेपाली हुँ भनेर बसौँ भनेर त्यहाँका यस्तो मार्मिक मार्मिक भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा चाहिँ यत्र तत्र छन् क्या लक्ष्मण सर। यो सबैको यो हुन नदिने, बन्न नदिने भनेको त शेरबहादुर, केपी ओली, प्रचण्डहरूकै भूमिका होला नि त, सूर्यबहादुर थापाहरू होइन योभन्दा अगाडिका, किनकि यो मैले अघि नै 2007 साललाई छुवाएँ, त्यसपछिबाट नेपाल आधुनिक नेपालमा प्रवेश गरेको त लगभग 7 सालको आन्दोलन, 17 सालको आन्दोलन, त्यसपछि भएर आएका विभिन्न आन्दोलनहरूले चाहिँ नेपाललाई आधुनिक नेपालमा लिएर आएको होला।
त्यो होइन तपाईँ अब यो हुन नदिने भन्दा तपाईँले त्यसरी नभन्नुहोस् होइन, म चाहिँ भन्नु, म चाहिँ
होइन, प्रधानमन्त्रीले नगरे कसले गर्ने भने बार बार प्रधानमन्त्री हुने शेरबहादुर, प्रचण्ड र केपी ओली होइनन्?
होइन तपाईँको
यिनले नदेखा होइन त त्यो ठाउँ दुम्लिङ भन्ने ठाउँ चाहिँ रहेछ नेपालमा भन्ने, त्यहाँ पनि नेपाली नागरिक रहेछन्, बस्दा रहेछन्, वर्षेनी चाहिँ झुन्डेर त्यो तुइनबाट जोखिमपूर्ण यात्रा गर्दा चाहिँ मान्छे मर्ने रहेछन्, मरिरहेका रहेछन् भन्ने त हर्क साम्पाङको कारणले देखिया होला नि त।
होइन तपाईँ होइन तपाईँ होइन एउटा कुरा तपाईँले त्यो त्यसै गरिकन तपाईँको मिडिया चल्ने भएर त्यसै गरी उचाल्नु पर्ने भए त उचाल्नुहोस् होइन, नभए त म त
होइन, जे रियालिटी होइन त यो भने, यो सत्य होइन। मिडिया नचलोस् नचलोस्, मिडिया भाँडमै जाए, तर रियालिटी is reality.
मलाई नि बोल्न दिनु नि त। पहिला त तुइन पनि नभएर चाहिँ तपाईँलाई चाहिँ डुङ्गाबाट हिँडेपछि तुइनको विकास भयो होला नि त, तुइन पछि झोलुङ्गे पुल बन्ने नै होला नि त। अब यो बनाउन सकेन पुरानो शासक निकममा भए, त्यस कारणले त जनताले नयाँलाई जिताएका हुन् नि त। अब तपाईँले यो जिताइसके कि अब तपाईँले अझै पुरानोलाई किन पुरानोलाई दपेटेर हराएर पत्ता साफ बनाइसकेपछि नि अझै पुरानोलाई किन खोतल्नुहुन्छ कि?
तपाईँको बाजेलाई बिर्सेर तपाईँको अस्तित्व रहन्छ?
हो त्यसो भएदेखि पुराना ठिक थिए भन्नु नि त।
होइन, त्यो गलत थिए, तिनले किन नगरे त?
गलत थिए, हो गलत थिए भने नयाँ
अहिले पनि त्यहाँबाट जितेर आएको ठगुन्ना थरका केही एकजना माननीय हुनुहुँदो रहेछ, उहाँ त फेरि पनि होइन त्यहाँका मान्छेले दुःखै पाएको छैन, त्यहाँका मान्छेले त चकाचोक चाहिँ त्यहाँका मान्छे चाहिँ अहिले चाहिँ फर्स्ट वर्ल्डमा, पहिलो संसारमा चाहिँ, पहिलो विश्वमा चाहिँ जिरहेका छन् भन्ने खालको अभिव्यक्ति दिइरहेछन्।
होइन, उहाँले त्यो पहिला भन्नुभयो भन्नुभएन उहाँको कुरा हो होइन, त्यो मलाई नसोध्नु, किनभने पक्कै होला गर्नुभयो होला।
हिमालयन टिभीमै त्यो प्रसारण छ सर,
म दार्चुलाको होइन, म दार्चुलाको होइन र दार्चुलामा कति विकास भएको छ भन्ने मलाई थाहा हुने कुरा नै होइन।
समय सन्दर्भ भन्ने कार्यक्रममा।
अब हाम्रो जिल्ला, हाम्रो देशको मानव सूचकाङ्कमा कुन जिल्ला कुन लेभलमा छ भन्ने कुरा सबैलाई थाहा छ होइन, कुन जिल्ला कुन कुन अवस्थामा छ भन्ने कुरा सबैलाई थाहा छ। शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा सबै जिल्ला अनुसारको कुरा गर्छ। एउटा माननीयले चाहँदामा सबै चिज हुँदैन, या अझ इभन एउटा हर्क साम्पाङले चाहँदा पनि कुनै चिज सबै हुँदैन।
प्रधानमन्त्रीले चाहँदा धेरै कुरा हुन्छ, प्रधानमन्त्रीले चाहँदा धेरै कुरा हुन्छ।
प्रधानमन्त्री चाहँदा धेरै कुरा हुन्थ्यो, केपी ओलीले आफ्नो क्षेत्रमा त्यत्रो विकास लिएर जानुभयो, त्यत्रो रोजगारीमा त्यत्रो भ्यू टावर बनायो,
झापामा त्यो भ्यू टावर भनेको त जनताको पैसा त्यो हावामा, त्यो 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 वाहियात काम, वाहियात कुराको तर्क नगर्नुहोस् न लक्ष्मण सर।
त्यहीँका जनताले उहाँलाई चुनाव हराइदिए कि वा या यो उसको कुरै छोडिदिउँ न।
त त्यो झापाको त्यो टावरले के प्रतिफल के दिएको छ भन्दा अरबौँ रुपियाँ, त्यही अरबौँ रुपियाँ चाहिँ विभिन्न गाउँका ती त्यसै तुइनमा तडिरहेका स्कुलका स्तरोन्नति गरे भएदेखि कम्तीमा एउटा चाहिँ तपाईँको उत्पादनमा त्यो लगानी गरे भए त केही न केही त हुन्थ्यो होला नि झापामै। ल त्यो कार्यकर्ताहरू पाल्ने, सुन्नु न, कार्यकर्ताहरू पाल्ने त्यो काम गरे, तर त्यही पैसा चाहिँ उत्पादन क्षेत्रमा लगानी गरे भए त राम्रो हुन्थ्यो होला नि त, के कसो हो?
तपाईँ मेरो प्रश्नै टुङ्गिन नदिई उत्तेजित हुनुहुँदो रहेछ होइन, यसरी हुँदैन।
प्लिज प्लिज प्लिज, मैले होइन
मैले के भने त्यत्रो गर्दा त केपी ओलीलाई चुनाव हराए होइन, सबै गर्दा त केपी ओलीलाई चुनाव जितायो भने हरायो भनेदेखि होइन, त्यही त भनेको।
त गरेकै हो, उसको कार्यकर्ताको लागि मात्रै गर्दै जनताले त हरायो नि।
अनि
त्यसमा त हामीले झापा क्षेत्र नम्बर 5 का जनतालाई हामी बधाई दिन्छौँ। यसको मतलब केपी ओलीले गलत गरे भन्ने होइन, तर
तपाईँ प्रश्नमा उत्तेजित नहुनु। मैले भने नि यो चिज त्यो त त्यति हुँदा त जनता असन्तुष्ट भयो भने गर्दै नगरेका ठाउँका जनताले त भएन भनेर जनताले भन्नु त स्वाभाविकै हो भन्ने मेरो कुरा हो। तपाईँले टुङ्गिन दिनु भएन कि अब मेरो टुङ्गियो ल।
ओके ओके हुन्छ। हामी तपाईँलाई यतिखेर यी सबै कुराहरूको निम्ति धन्यवाद दिँदै अब यो रासोपा सरकारसँग तपाईँको अपेक्षा के छ?
मेरो अपेक्षा, मेरो मात्र अपेक्षा होइन, आम जनताको अपेक्षालाई मेरो अपेक्षा मान्नुपर्छ। जनताले खोजेको भनेको तपाईँलाई महँगी नियन्त्रण खोजेका छन्, बिचौलिया तन्त्रको अन्त्य खोजेका छन्, जनताले रोजगारी खोजेका छन्, जनताले शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन खोजेको छन्, जनताले तपाईँलाई शिक्षामा देखिएको एकदमै निजीकरण र व्यापारीकरणको अन्त्य खोजेका छन्, जनताले सञ्चारमा तपाईँलाई चाहिँ समृद्धता खोजेका छन्, जनताले मुख्य कुरा रोजगारी खोजेका छन्, जनताले मुख्य कुरा मूल्य नियन्त्रण होस् भन्ने खोजेका छन्, जनताले मुख्य कुरा महँगीबाट चाहिँ प्रताडित छन्, त्यो महँगी अन्त्य होस् भन्ने खोजेका छन्। जनतालाई राहत दिनु पर्यो, जनतालाई सुशासन दिनु पर्यो, जनतालाई चाहिँ तपाईँलाई भ्रष्टाचार अन्त्य गर्नु पर्यो, जनताले देशमै केही काम गरेर खानु पर्यो। त्यो यो सरकारले गर्यो भने यो सरकारसँग मेरो र जनताको अपेक्षा यही हो। यदि गरेन भनेदेखि जनताले विकल्प खोज्दा रहेछन्। अब अघि तपाईँले भनिसक्नुभयो 35 वर्ष, 40 वर्ष, 50 वर्ष, 60 वर्ष शासन गरेका राजनीतिक दलको त अस्तित्व तुरुन्तै सकियो भने नयाँ भन्नेले पनि यो कुरालाई मनन गरेर हिँड्दाखेरि हिँड्यो भने पक्कै भविष्य छ, नभयो भने जनताले आफ्नो विकल्प आफै खोज्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ।
धन्यवाद तपाईँ लगायत।
नमस्कार।